गगनजीले एउटा बाख्रा गोठ त चलाउन सक्नु भएन, पैसा त लिएकै हो नि, त्यो गोठ त चलाउँछ, अहिले गोठ छैन, पार्टी गरी चलाउँछ भनेर भाषण गर्नुहुन्थ्यो। यसो हेर्दा कुरा ठिकै हो, एउटा गोठ त बाख्रा खरिद त गरेकै हो, लोन लिन लाएकै हो, लिएकै हो, कोही त बाख्रा गोठ।
ठिकै हो। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म प्रकाश धानुक। देश बडो एउटा अनपेक्षित रूपमा चाहिँ कहीँ कतै फसिरहेको हो कि, हलो अड्केर गोरु पो चुटिरहेको हो कि, विगतमा त्यत्रो जनआन्दोलन जस्तो बनेको जेनजी आन्दोलनपछि देशमा अब आउने सरकारले चाहिँ पार लाउँछ कि भन्ने थियो। तर आज तपाईँ हेर्नुहोस् त सर, र कोही मान्छे खुसी छ कि छैन, व्यापारी खुसी छ कि छैन, जनताको चुलोमा चाहिँ चुलो बल्यो कि बलेन, घरमा ग्यास छ कि छैन, जनताको खेतमा हाल्ने मल छ कि छैन, यो अवस्था किन आयो भनेर के यो पनि पुराना दल कङ्ग्रेस भने माओवादीकै कारणले हो कि? कयौँ नेताले त बोले सुने मैले, सांसदहरूले, आफूलाई दिग्गज भन्ने कानुनविदहरूले यो जे आज समस्या छ यसको मुख्य जड भनेको पुराना दलहरू नै हो भनेर भन्नु भएको छ। यो भने के कहिलेकाहीँ भन्छ नि, गर्ने भन्दा देख्नेलाई लाज भए जस्तो भएको छ। यहाँ अहिले यस्तै हालत छ यो अहिले उहाँहरूका बोली सुन्दाखेरि। तथापि रासपा भित्रैबाट सरकारको व्यापक आलोचना छ। यो आलोचना भइरहँदा धेरैले भन्न थाले अब यो कोल्युसन फेरबदल हुन्छ, प्रधानमन्त्री हटाइन्छ, नयाँ प्रधानमन्त्री बन्नुहुन्छ रविजी, यो बहस पनि छ। तथापि प्रधानमन्त्रीले भन्नुभयो म एक्लै हिजो पनि थिएँ महानगरमा, चुनावमा पनि मैले एक्लैले लिएर दुई तिहाई आएको, आज पनि म एक्लै छु, एक्लै भए पनि लडिन्छ, ब्याक हट्दिनँ, म सफलता दिलाएरै छोड्छु, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभएको छ। के सरकारको आलोचना गर्ने समय भयो? 4 महिनामै सरकार फेल भयो। यदि यो सरकार फेल भयो, यत्रो जनमतको सरकार पनि फेल भयो, अबको विकल्प के त? के हुन्छ? आम जनताको मनमा उठेको एउटै प्रश्न हो, यो सरकार फेल भयो भने हुन्छ चाहिँ के? के पुराना दलकै सरकार आउँछ? के राजा आउँछ? या राजा आउनुहुन्छ? या यो देशमा चाहिँ यो सिस्टम पनि जान्छ, सबै कुरा भताङ भुतुङ हुन्छ, के के हुन्छ हुन्छ भनेर मान्छेहरूले प्रिडिक्सन गरेर सुनिन्छ। आज म नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री, अहिले देउबा पक्ष भनेर धेरैले चिन्नुहुन्छ, शेरबहादुर देउबा निकट विश्वासिलो पात्र पनि हुनुहुन्छ, मोहनबहादुर बस्नेत आज मसँग अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ। नेपाली कङ्ग्रेसभित्र अहिले विवाद छ, यो विवादमा चाहिँ अदालतको इन्ट्री छ। यसअघि विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वको कङ्ग्रेसले निर्वाचन आयोगबाट पनि त्यसलाई वैधानिकता पाएको छ, अदालतले पनि त्यो बारेमा गगनजीलाई वैधानिकता दिइसकेको अवस्था छ। तर अदालतमा पुनः उहाँहरूले जब पुनरावलोकनका लागि निवेदन दिनुभयो, त्यसमा चाहिँ निस्सा झिकाउने र दुवै पक्षका बिचमा फेरिबाट चाहिँ बहस गर्ने, जहाँ चाहिँ यसअघि निर्वाचन आयोगले गरेका फैसलाका पनि सबै मगाउने भनेपछि अहिले देउबा पक्षका नेताहरू उत्साहित हुनुहुन्छ। अब के पार्टी एकताको सम्भावनाका सबै ढोकाहरू खुला भए या यति गर्दा पनि अदालतबाट एउटा डिसिजन हुन्छ जहाँबाट पार्टी ब्रेक हुन्छ? आज प्रश्न यिनै छन्, यिनै विषयमा कुराकानी गर्छु। सर स्वागत छ यहाँलाई।
धन्यवाद।
यसपटक चुनाव लड्नु भएन, पार्टीले टिकट नदिए कि तपाईँलाई मन लागेन म लड्दिनँ भन्नुभयो?
अब जोगी हुनलाई राजनीति गरे होइन, काङ्ग्रेसको शून्य अवस्थाबाट वडा, पालिका, जिल्ला समन्वय एकलौटी, प्रदेश, सङ्घ सबै जितेर काङ्ग्रेसको वर्चस्व कायम गरिरहेको जिल्लामा चुनाव नलड्ने भन्ने कुरा होइन। कुरा यति हो, मेरो क्षेत्रीय कार्य समितिले र सबै खालको चाहिँ पार्टीका निकाय र निर्वाचित निकायहरूले मेरो नाम सिङ्गल सिफारिस गरेको थियो। अनि मलाई टिकट पठाए चुनाव लड्छु भने गगन थापाजीसँग अलि नजिक भएका साथीहरूले तपाईँलाई टिकट त दिने हो तर गगन दाईसँग भेट्न जाउँ भनेर फोन गर्न थाले। म माग्न जान्न, मेरो पार्टीले पार्टीको मापदण्ड अनुसार लेखेर पठाएको छ। पहिला पनि मेरो त्यस्तै हुन्थ्यो, त्यसरी नै लड्या हुँ, म कहीँ जाँदैन थिएँ। अहिले पनि म चाहिँ जान्न, पठाएर लड्छु नपठाएर लड्दिनँ भनेपछि पठाएन, लडेन, त्यही हो।
9 महिना भयो क्यारे तपाईँ टेलिभिजनमा नबोलेको, सायद हामीसँगै अन्तर्वार्तापछि तपाईँ लगभग लगभग बन्दै गरिदिनु भयो। यो बिचमा तपाईँले सफाइ पनि पाउनुभयो।
मैले अब
तपाईँले एउटा च्यालेन्ज गर्नुभएको थियो, यही टेलिभिजन रेकर्डेड होला, साथीहरूलाई याद होस्, सम्भव भए बजाउनु होला, कोही कसैको बाउको दम छ मलाई पक्रेर देखाऊ भनेर च्यालेन्ज गर्नुभएको थियो, तपाईँले सफाइ पाउनुभयो, बधाई छ।
अनि मैले गल्ती नै गरेको छैन त मलाई कसले समात्ने भने
भने टेरामेक्समा तपाईँको कुनै संलग्नता थिएन।
त्यही त मैले गल्ती, मलाई मुद्दा राजनीतिक प्रतिशोध र एनसिएलको प्रभावबाट मलाई मुद्दा लगाइया हो। अब त्यहाँ मेरो केही गल्ती छैन। मैले कल बाइपासबाट हुने राजस्व घाटा र भिओआइपी प्रकरणबाट हुने नोक्सानी नियन्त्रणका लागि उपयुक्त सिस्टम र इक्विपमेन्ट सञ्चालन गर्ने मैले लेखेको थियो। न मैले पैसा निकासा गरेको छु, म न टेन्डरमा बसिएको छु, न मैले यो कम्पनी लिएँ भनेको छु। अनि लेख्ने जति चाहिँ मन्त्रीहरू केही भएको छैनन्।
किनभने अब के कारणले भयो भने तपाईँ बुझिहाल्नु भएको छ।
स्वाभाविक है सर, तपाईँ हक्की है, तपाईँ त गल्ती नगर्ने नछोड्ने,
त्यस कारणले मैले गल्ती गरेको छैन, म कहीँ जान्न, जे जे गर्नुपर्छ गर भनेकै हो, तपाईँ कहाँ आएर बोलेकै हो।
कसैको बाउको दम छ भने चुनाव राइट हो।
मैले पार्लियामेन्टमै भनेको छु,
सर मैले अब जान्न चाहेको यो जुन चुनावमा टिकट लिए नि मान्छेहरू, यो चुनावमा टिकट लिने फेरि कङ्ग्रेसमा विरोध गर्ने यो शैली ठिक भएन पनि मान्छेहरूले भने। गगन थापाको सिग्नेचर लिएर चाहिँ चुनावमा जाने साथीहरू जो अहिले लागिरहनु भएको छ, या त त्यो बेला उहाँहरूले चुनावै लड्नु हुँदैन थियो, जस्तो शेरबहादुर देउवा, पूर्णबहादुरजी, तपाईँहरू जो हुनुहुन्छ ठिक छ, तपाईँहरूले जे स्ट्यान्ड लिनुभयो लिनु, यो जो साथीहरू चुनाव लडे फेरि उहाँ गगनजीको विरोध गर्न मिल्छ?
त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ।
तपाईँलाई के लाग्छ भने उहाँहरूको हकमा त्यो नैतिकताले दिन्छ?
होइन, मैले के कारण लडेन मैले भनिहालेँ, म माग्न गइनँ, मेरो एकलौटी जिम्मेवारी भएर आएको हो।
तपाईँले त भन्नुभयो, तपाईँलाई टिकट दिएको भए तपाईँ आज गगनको विपक्षमै हुनुहुन्थ्यो।
म अहिलेबाट मात्रै होइन, गगनजीलाई धेरै पहिलादेखि चिन्ने मान्छे हो म। त्यसले गगनजीको क्रियाकलाप गलत थियो धेरै पहिलादेखि।
तपाईँले एकचोटि मसँग भन्नुभएको थियो, याद छ मलाई, रोक्नुहोस्, म यहाँनिर तपाईँलाई जोडिहाल्छु।
गिर्जाबाबुले त एकचोटि
तपाईँले के भन्नुभएको थियो मसँग इन्टरभ्यूमा भने, गगन थापा अब काठमाडौँ 4बाट चुनाव जित्दैन, सिन्धुपाल्चोकको तपाईँले 19-20 कति हजार भन्नुभएको थियो भोट, हो 9000 समथिङ भोट छ, यसपटक चाहिँ तपाईँको गगन थापा कुनै पनि हालतमा काठमाडौँ 4मा जित्दैन भन्नुभएको थियो।
9600 चाहन्छन् मात्र। मैले ती मतदाताहरू सुन्नु न भने, त्यो मात्रै होइन, तपाईँ कहाँ मात्रै होइन, मैले पार्लियामेन्टको भवन बाहिर 40वटा भन्दा बढी क्यामेराको अगाडि गगन थापाजी प्रधानमन्त्री हुन्छु भन्नुभएको छ भनेर मलाई सोधिरहने। मैले के भने हो भने प्रधानमन्त्री हुन सबभन्दा पहिला आफू चुनाव जित्नु पर्यो।
ठिक
गगन थापाजीको चुनाव क्षेत्रै छैन है।
हो।
जब चुनाव क्षेत्रै छैन कहाँ जाने ठेगान छैन। त्यहाँ त राष्ट्रसभाको आडमा जित्या हो। त्योभन्दा अगाडि काङ्ग्रेसको बहुमत राम्रो ठाउँ थियो, कहिले प्रधानमन्त्री हुन्छु भनेर क्यान्डिडेटको घोषणा गरेर जित्या हो। प्रधानमन्त्री हुन्छ भने त हाल्नु पऱ्यो भोट भनेर फन्डाबाज गरेरै हो, पपुलर जनमत होइन। त्यसमा पनि अब त्यो क्षेत्रमा रासोपाले पनि विरोध गर्ने भयो। काम नगरेको कारणले आफ्ना मतदाताहरू पनि चिरेर बसेका छन्। 9600 चान्चुन मतदाता सिन्धुपाल्चोकका मध्येमा मैले ठुलो सङ्ख्यामा भेटेको छु। केही काम गर्दैन भोट नहाल्ने भन्थे होइन। त्यस कारणले मैले के भनेको थिएँ भने उहाँ प्रधानमन्त्री हुन पहिला सबभन्दा पहिला चुनाव जित्नुपर्छ। उहाँको चुनाव क्षेत्रै छैन, हार्ने र जित्ने त कुरै छोड्नुहोस्। त्यसपछि महामन्त्री भएको कारणले नेता भएको कारणले कुनै क्षेत्र पाउलान्, चुनाव जित्दैन। चुनाव जितेपछि पनि त्यो पार्टी ठुलो पार्टी हुनु पर्यो। ठुलो पार्टी मात्रै भएर भएन, ठुलो पार्टीको संसदीय दलको नेता हुनु पर्यो।
राइट,
ठुलो पार्टी र संसदीय दलको नेता भएर मात्रै हुँदैन यो देशमा। शेरबहादुर देउवाज्यू ठुलो पार्टीको संसदीय दलको नेता यति लामो समय हुनु प्रधानमन्त्री हुन पाउनुभयो त? त्यो पनि पाउनु भएन।
सङ्ख्या पनि पुग्नु पऱ्यो नि,
त्यो आफ्नो सङ्ख्या पुग्दा पनि संसदीय दलको नेता हुनु पर्यो होइन।
अरूलाई पनि मिलाउनु पऱ्यो सङ्ख्या त।
अरूलाई मिलाउनु, त्यो मिलाउन सक्ने हैसियत यिनीसँग छँदै छैन, त्यो पनि छैन। शेरबहादुर देउवा त 6वटा पार्टीलाई मिलाएर प्रधानमन्त्री चला मान्छे।
त्यही त,
नेपालको राजनीतिमा शेरबहादुर देउवालाई कम्प्रोमाइजिङ पर्सनालिटी भन्छ, सबैलाई मिलाएर लान सक्ने, अभिभावकको भूमिका खेल्न सक्ने मान्छे। भने गगनजी काङ्ग्रेससँग चुनाव के राप्र माओवादीसँग मिलेर चाहिँ सरकार बनाउनु पऱ्यो भन्दा नि हुँदैन हुँदैन भन्ने, एमालेसँग मिलेर सरकार बनाउनु पऱ्यो भने पनि हुँदैन हुँदैन भन्ने, एक्लै उहाँ घोषणा गर्ने, एक्लै लड्दा जित्न नसक्ने अस्थिर मान्छे हो क्या।
चुनाव पनि कोलिसन गर्ने भने एक्लै लड्ने भन्ने।
र अरू हुन नहुने। अनि युवा भन्ने, सुन्नु न सुन्नुहोस् न भने के पनि छैन।
के तपाईँको गगनजीसँग केही पर्सनली छ?
युवा भन्ने 50 वर्ष नआएको मान्छे युवा हुन्छ?
कसरी युवा?
नेपालमा कुनै बेला 50 वर्ष त औसत आयु पनि थिएन नेपालीहरूको, अहिले पो बढेर 70को हाराहारीमा अहिले लगभग छ होइन। त्यो औसत आयुभन्दा बढी भइसक्यो। अनि युवा भन्ने, अनि आफ्ना मान्छे 80 वर्षका भए पनि चाहिने, मान्ने पनि चाहिने, दलको नेतै बनाउन खोज्ने। यो आफू केन्द्रित भएर बोल्ने मान्छे हो उहाँ सुरुदेखि नै। त्यस कारणले गर्दा गिरिजाबाबुले कुनै बेला उहाँका बारेमा के भन्नुभएको थियो तपाईँलाई जानकारी छ है। उहाँलाई घुसपैठ पनि भन्ने गर्नुहुन्थ्यो गिरिजाबाबुले, होस गर्नु है उहाँसँग भनेर भन्नुहुन्थ्यो।
कस्तो मान्छे हो त उहाँ? त हुँदा त उहाँले कहिले सिटौला पक्ष, कहिले शेखर पक्ष, कहिले के।
सुन्नु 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 न भने सुन्नु सुन्नु, आफ्नो स्वार्थको लागि उहाँ जे पनि गर्ने मान्छे हो है, आफ्नो स्वार्थको लागि। तपाईँले भनिहाल्नु उहाँ रामचन्द्र दाईलाई पनि कुनै बेला प्रयोग गरे मान्छे हो, शेरबहादुर दाईलाई पनि अन्तिम बेलाहरूमा प्रयोग गर्नुभयो, सिटौला दाईलाई प्रयोग गरेर स्वास्थ्य मन्त्री हुनुभयो, शेखर डाक्टर साहबलाई प्रयोग गरेर महामन्त्री हुनुभयो, अनि संसदीय दलको नेताको उम्मेदवार पनि बन्नुभयो होइन। हिजो सिन्धुपाल्चोकमा कार्यक्रम थियो, 17 जिल्लामा खटाइएका मध्येमा हाम्रो जिल्लामा हिजो पहिलो कार्यक्रम त्यहाँ भएको थियो। एकजना शेखर डाक्टर साहबसँग अलिक नजिक भएको एकजना हाम्रो पार्टीका साथीले त्यहाँ भन्दै हुनुहुन्थ्यो, गगनजीले बोलाउनु पऱ्यो मलाई, म जित्ने होइन, म उठिन जित्ने होइन, शेखर डाक्टर उठिन जित्ने होइन, तर म प्रधानमन्त्री हुन्छु भनेर भोट मागेँ, जनताले पत्याउँदैनन्, मलाई संसदीय दलको नेता बन्नुको उम्मेदवारमा चाहिँ तपाईँले सहयोग गर्नु पऱ्यो, भनिदिनु पऱ्यो भनेर भनेर। उनले के देखाउँछ भने संसदीय दलको नेता सेता यो चुनाव जित्ने ठुलो सङ्ख्यासँग प्रधानमन्त्री हुने एउटा पार्ट हो। चुनाव जित्नलाई प्रचार गरेका कुराहरूलाई प्रमाणित गर्न दलको नेता चाहिँ उम्मेदवार उठेकै हो, पाएन त्यो भन्यो भनेर हिजो मात्रै बोल्नु भएको छ है।
म उठेकै हो नि, सङ्ख्या पुगेन त, भाटी भोट दिएनन्।
र उहाँले प्रकाशमान दाईलाई पनि प्रयोग गर्नुभयो। काठमाडौँमा उनीहरूको केही औकात थिएन। त्यहाँ 4 नम्बर क्षेत्रको सभापति राजु श्रेष्ठ भन्ने, जसलाई हात्तु राजु नामले चिनिन्छ, बुढा नीलकण्ठवाला, उनी कहाँ यिनी पटक पटक गरेर रोएका छन्, पटक पटक गरेर चाहिँ मान्छे भेट्नलाई भएर चाहिँ अन्याय विनय गरेका छन्।
चिन्छु म, बुढा नीलकण्ठवाला गगनजीले
गगनजीले त्यो राजुजीसँग हिजो उहाँले त्यहाँ बोल्नु पनि भयो केही कुरा, उहाँ पनि प्रतिनिधि भएर जानुभएको थियो होइन। त्यो एउटा होटल छ बुढा नीलकण्ठमा होइन, त्यो होटलमा उहाँले एक वर्ष जति भेट्दिनँ भन्दाखेरि पनि केही मान्छेलाई प्रयोग गरेर भेटाउने वातावरण गरेर पहिला माफी माग्नु पऱ्यो, म सच्याएर काम गर्छु भन्नु पऱ्यो है। र अलिकति नर्स त्यस्तो हुने प्रकाशमान सिंह दाईले उहाँलाई नच्यापे भए उहाँ काठमाडौँबाट महाधिवेशन प्रतिनिधि हुन पनि गाह्रो।
स्थापित बनाउनमा उहाँको पनि हात छ।
सुन्नु न, सुन्नु सुन्नु, उहाँको हात छ, अझ त्यहाँ चाहिँ त्यो राजुजीको छ, तर त्यही राजुजीलाई चाहिँ मेयर हराउन उहाँ लाग्नुभयो भनेर राजुजीले धेरै पटक भाषण गर्नुभएको छ।
हो, बुढा नीलकण्ठमा
म मेयर उठ्दा हराउन लाग्नुभयो मलाई भनेर हाम्रो जिल्लामा जानुभएको थियो, मेरो घर पनि जानुभएको थियो। उहाँले भन्नु उहाँलाई हराउनलाई केसम्म गर्नु पऱ्यो भने काङ्ग्रेसको एकदम बलियो ठाउँ, काङ्ग्रेसै काङ्ग्रेस छ होइन। त्यो जुन समय चाहिँ चुनाव प्रचार गर्न पाइँदैन नि, मौन अवधि, मौन अवधिको बेलामा एक ठाउँमा कार्यक्रम गर्ने भनेर लगाएर त्यो उम्मेदवारलाई सुद्धा थाहा छैन, मेयरको उम्मेदवारलाई होइन थाहा छैन।
मौन अवधि ए
अनि त्यहाँ गएर आफ्नै मान्छेहरू पुरा गरेर हातपात गर्न लाएर अनि काङ्ग्रेसलाई त्यहाँ लखाट्यो भन्ने वातावरण सिर्जना गरेर न्युज आयो अरे। अब काङ्ग्रेसलाई लखाट्यो भने त काङ्ग्रेस कमजोर भयो भन्ने कुरा हुन्छ। त्यसरी पनि मलाई हरायो भन्नुहुन्थ्यो उहाँले है।
भनेर राजुजीले भन्नुभयो
त्यसले उहाँ आफू केन्द्रित मान्छे हो, जसको क्रियाकलाप धेरै पहिलादेखि म चिन्दछु र उहाँको त्यो गतिविधिको म विरोधी हुँ। र अब मलाई तपाईँलाई घटना बताउँछु। मैले कुन दिनदेखि चाहिँ अलिकति मलाई अझ बढी चित्त नबुझेको भने मलाई चुनाव हराउनु त उहाँहरूले मान्छे खटाखटाइ गर्नुहुन्थ्यो।
सिन्धुपाल्चोकमा।
यही गएको चुनावमा मलाई क्षेत्र सार्ने काममा नै उहाँहरू लाग्नुभयो।
ए
काङ्ग्रेस यतापट्टि ठिक भयो, ज्ञानेन्द्रबहादुर कार्की पनि लागे होइन।
ए
म उता गएँ, 2 नम्बर क्षेत्रमा चुनाव लडेँ। त्यहाँ पनि मलाई चुनावमा चाहिँ क्षेत्रीय सभापति, भूतपूर्व क्षेत्रीय सभापति महासमिति सदस्य दुईपल्ट भए मान्छेलाई उम्मेदवार खडा गरेँ। अनि मलाई पछि मिलाउन भनेर भने मैले जे नाप्छ नापोस्, म लड्छु, म भन्दिनँ यो स्वतन्त्र लडाइँ मान्छेलाई भने, म ठेल्छु भने 15 वटा आयो। म नि त्यो हैसियत राख्ने मान्छे हो नि आफ्नो जिल्ला होइन।
तपाईँ त जहाँ उभिए त्यहीँ हो नि, लाइन त्यहीँबाट सुरु हुन्छ भने जस्तो।
त्यस कारण होइन होइन त्यसका त्यो अब हेरौँला नि त।
तर उहाँले भन्नुहुन्थ्यो म जहाँ उभिन्छु नि त्यहाँबाट लाइन खडा हुन्छ भन्नुहुन्थ्यो।
त्यस कारणले गर्दा 15 वटा आयो उहाँहरूको उम्मेदवारको। हेर्नुहोस्, अब पहिला माओवादी द्वन्द्वको बेलामा मैले तरुण दस्ताको अभियान अगाडि बढाएँ। मेरो विरुद्धमा उहाँले आर्टिकल लेख्नु भएको थियो त्यहाँ है, त्यो अभियानको। यो कुरालाई मैले कुनै मतलबको विषय नै बनाउने होइन, थाहा छैन मलाई होइन, केही छैन।
त्यो के त तपाईँसँग के हो त भने उहाँको,
तर मैले चाहिँ उहाँलाई यो अवसरवादी जुन चरित्र हो त्यो चरित्र अहिले तपाईँले नै सुरुवात गर्नुभयो। उहाँले सबै नेतालाई प्रयोग गरेर त्यहाँ पुग्नुभयो।
तपाईँको विद्यार्थी राजनीतिबाटै टसल हो तपाईँहरूको?
सुन्नुहोस्, मैले विद्यार्थी राजनीति, अब कहाँ विद्यार्थी राजनीति, उहाँ विद्यार्थी हुँदा म राज्य मन्त्री भइसकेको थिएँ, के को मसँग टसल हुनु नि।
तपाईँसँग जोरी खोज्नुपर्ने त कारणै छैन, तपाईँले पनि लड्नुपर्ने कारण छैन त।
सुन, उहाँ म 26 वर्ष अगाडि राज्यमन्त्री हुँदा उहाँ विद्यार्थी हुनुहुन्थ्यो, नेता पनि होइन, अनि के हो मेरो टसल हुनु नि। तर उहाँले के देखेर पछि लाग्नुभयो त्यो मलाई थाहा छैन। तर मैले चाहिँ उहाँको जुन छद्मवेशी चरित्र, अब यो के भन्छ अवसरवादी चरित्र देखेँ, त्यो देखेर म अलिक टाढा बस्न खोजे मात्रै हो।
मसँग भेट्न पनि होइन।
तपाईँलाई लागेको थियो यो मान्छे या गगनजी पार्टीको महामन्त्री पनि बन्नुभयो, पार्टीको सभापति र देशको प्रधानमन्त्री हुन्छु भन्ने त्यत्रो एम्बिसन लिनु भएको थियो। सारा मान्छेले युवाहरूले के भन्थ्यो भने गगन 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 थापा। उहाँले त भन्नुभयो टेलिभिजनमा हम जहाँ खडे होते वहीँ से लाइन सुरु होता है भनेर भन्नुभयो। यसपटक विशेष महाधिवेशन गर्नुभयो, त्यहीँ लाइन सुरु भयो नि। उहाँको पक्षमा निर्वाचन आयोग, अदालत
अब सुन्नुहोस्, विशेष महाधिवेशन उहाँले गराउनु भयो कि अर्काले गराइदियो त्यो हिसाब गर्नुहोस् पहिला।
कसले गरायो भन्नु नि त, त्यत्रा कार्यकर्ता किन आएका त भिरकुटी मण्डपमा?
होइन, सुन्नुहोस् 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 न, ए सुन्नुहोस् न, यहाँ त्यहाँ गएका मान्छे, सुरुमा गएका मान्छे कस्ता थिए? पार्टीमा चुनाव हारेका, सांसद टिकट पाएर हारेका, हारेको प्रमाणित पदाधिकारीहरूले एउटा चुनाव जिते, कर्णालीका दुर्गम बसेका काङ्ग्रेसका नेताले चुनाव जिते, युवाहरूले चुनाव जिते, उहाँहरूले कोही जित्नुभयो? गुरु घिमिरेजी पार्टी पनि हारेका, संसद पनि हारेका। म नाउँ सबै किन लिएर हिँड्नु, अधिकांश त्यही होइन, एकजना जित्यो। त्यस कारणले अब भनौँ भने आफ्नै साथीभाइहरू हुन् होइन, तर कस्ता मान्छेको भिड हो त्यहाँ। र गगनजीले विशेष महाधिवेशन उहाँ आफैले विशेष महाधिवेशन गराएको हो भने म तपाईँ मार्फत उहाँलाई पनि सोध्न चाहन्छु, अहिले नेपाली काङ्ग्रेसको उहाँले भनेको इतर समूहले के भनेको छ? पार्टी एक भर लिएर जाने, तपाईँलाई नै सभापति हामी मानिदिन्छौँ होइन, केही कुरा छैन। तर तपाईँले चाहिँ तपाईँको जुजुबाउ सरको हजुरबाउ सरका मान्छेहरू 60-65 वर्ष पार्टीमा लगानी गरेका मान्छेहरूको एउटा केही नपाएर क्रियाशील सचिवहरू बसेका छन्। उहाँै महामन्त्री हुँदा, उहाँै क्रियाशील छानबिन समितिको संयोजक हुँदा उहाँहरूको क्रियाशील सदस्यता अद्यावधि भइसकेको छ, पैसा तिरिसकेको छ। अब किन गर्नु पऱ्यो फेरि? त्यसैले तपाईँले जति थप्नु मन लाग्यो थप्नुहोस्, ठिक छ होइन, पुरानोलाई रहन दिनुहोस्, यति भन्न नपाइने।
थप्नुहोस्, पुरानोलाई रहन दिनुहोस्,
अनि पुरानो नेताहरू गगनजीका हजुरबाउ सरका मान्छेहरू जसको 80, 82, 83, 84, 85 वर्षको उमेरका मान्छेहरूको क्रियाशील काट्ने। अनि उहाँले सुरुमा के भन्नुभयो, वडामा गएर चाहिँ अद्यावधि गर्नुपर्छ भन्नुभयो, भौतिक रूपमा हाजिर भएर गएनन्, 5% मान्छे पनि गएनन्, 10% पनि गएनन् पटक पटक गर्दा। त्यसपछि मोबाइलबाट गरे हुन्छ, अनलाइनबाट गरे हुन्छ भन्न थाले, गएनन्। म्याद वैशाख दिन म्याद थपेको अहिले पनि थपिरहेको छ। उहाँले यति लाख उति लाख भने जम्मै बगन फुसे गएको थियो।
सबै फेको
अत्यन्तै न्यून मान्छेले गरेका छ। त्यो गरेका मान्छे पनि अब अन्तिम भयो, अब चाहिँ यो काङ्ग्रेसले त्यसलाई चिन्दैन भन्न थालेपछि र किन गरेन न काङ्ग्रेसले को गगन थापा र चाहिँ नचिन्ने।
हो। त्यही त तपाईँले गर्नुभयो नि। उहाँले त भन्नु न कङ्ग्रेसको त्यो चार तारे झन्डा कङ्ग्रेसी भने म पत्याउन्न, आधिकारिक रूपमा सदस्यता लिएको हुनु पर्यो,
सुन्नुहोस् न, उहाँको विशेष महाधिवेशन कृत्रिम तरिकाले त्यो सम्पन्न भएको छ। त्यहाँ चुनाव भएको छ।
सर्वसम्मत विधि हो नि, एउटा सर्वसम्मत एउटा चुनाव।
चुनाव गर्ने दिन त 25% मान्छे पनि थिएन, चुनाव भएको छैन, त्यो सिग्नेचर भेरिफाई भएको छैन, केन्द्रीय समितिले निर्णय गरेको छैन है, पार्टीको विधान टर्कै विपरीत छ।
किन निर्वाचन आयोग र अदालतले उहाँलाई वैधानिकता दियो त, आधिकारिकता?
सुन्नु न भने दियो त अहिले फेरि यो चाहिँ त्रुटि हो भनेर उहाँहरूले भनिसक्नुभयो त।
निर्वाचन आयोगले के हेरेर दियो त? तपाईँ के भन्नुहुन्छ?
निर्वाचन आयोग त तपाईँलाई म फेरि भनिदिन्छु, अब म यो प्रश्न बोल्ने मान्छे,
प्रश्न तपाईँ त क्लियर मान्छे हो।
निर्वाचन आयोगका केही मान्छेहरू कुनै ठाउँमा हामी बाध्यात्मक अवस्थामा छौँ, हामी केही हेर्न सक्दैनौँ भनेर भन्यो भनेर पनि बाहिर कुरा आइरहेको छ। बाध्य कहाँबाट भयो त्यो उतैतिर सोध्नुहोस् है।
ए त्यो भने पहिले प्रिपेयर्ड थियो,
सुन्नुहोस् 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 सुन्नुहोस्, त्यो भने पनि सुन्यो, बाहिर कुरा आयो, अब त्यतिर नजाउँ, हिजो अदालत के गरे पनि नजाउँ। तर अहिले सम्मानित सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशज्यू समेतको इजलासले यहाँ त्रुटि भएको छ, एक पक्षीय भयो, अर्को पक्षीय कुरा सुनिएन, पुनरावलोकनमा जान्ने कुराको लागि निस्सा दिएको छ होइन।
फुल बेन्चमा गएको छ।
त्यसबाट यसको सुरुवात अन्त्य मध्य सबै थाहा हुन्छ नि। त्यस कारणले म अब यतातिर जान चाहन्न, किनभने
यसअघि के गलत भएको थियो भन्ने नै हो नि त होइन? यो जुन आदेश आयो परमादेश,
अनि निस्सा दिए त्रुटि भयो भन्ने कुरा भने के त
उत्प्रेरणा परमादेश भनेको छ,
होइन, र म त एकपक्षीय भयो भनेको छैन त, सबै हेर्ने भनेपछि सिद्धो नि त।
निस्सा मगायो, सबै हेर्ने फाइलहरू के छ ल्याऊ। अब
त्यस कारणले गर्दाखेरि अब यो सम्मानित सर्वोच्च अदालतमा कुरा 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 टुङ्ग्याउनु दिनुहोस् न।
तर गगनजीले के भन्नुभयो भने अदालतको फेस हामी गर्छौँ, वैधानिक पुरै प्रुफ लिएर जान्छौँ, एकचोटि पहिले पनि गएको छौँ, अहिले पनि जान्छौँ हामी,
त्यस कारणले गर्दा अब यो सम्मानित सर्वोच्च अदालतले नै ह्यान्डल गरिसकेको एउटा फुल बेन्चले नै यसलाई अगाडि बढिसकेको कुरा भावनाले हामी यतिर जान नचाहौँ, नलागौँ र सम्मानित सर्वोच्च अदालतले यसलाई नेपालको कानुन, नेपालको संविधान, नेपाली काङ्ग्रेसको विधान, परम्परा सबैलाई हेरेर निर्णय दिन्छ भन्ने विषयमा हामी विश्वास गरेर बस्छौँ। यता जिम्मा लगाउँ अब होइन।
यति धेरै नजाउँ।
र यति मात्रै के कुरा भनौँ भने क्वेसन त रेज भयो नि त, निर्वाचन आयोगको निर्णय र सर्वोच्चले पहिला गरेको आदेशमाथि प्रश्न चिन्ह त उठ्यो नि त।
उठ्यो।
त्यस कारणले किन उठाइयो त भन्दा त्यहाँ केही गडबडी भएको छ।
अब कस्तो प्रश्न नैतिक हुने भयो हेर्नु न, इनकेस अदालतले पुरानो विशेष महाधिवेशनको पक्षमा भएको निर्णय बदर गरिदियो, निर्वाचन आयोग पनि प्रश्नवाचक भयो, अदालत स्वयं पनि गलत रहेछ भन्ने देखिने भयो एक।
अब सुन्नुहोस्, अब
दोस्रो, तपाईँहरूको पक्षमा गरिदिएन, उहाँहरूलाई वैधानिकता दियो, निर्वाचन आयोग पनि सही रहेछ, अदालत पनि सही रहेछ, तपाईँहरूले भनेको कुरा बिल्कुल गलत रहेछ, गगनजी राइट हुनुहुन्छ भन्ने देखेला, यो समयले देखाउला। तर मान्छेहरूले के भन्छन् भने अब कङ्ग्रेस पार्टी एक हुने सम्भावना जीवित छैन, सिधै भन्छ नि मान्छेहरू।
सुन्नुहोस्, अब सुन्नुहोस्, आर्यघाट सारेघाटको कुरा गफ लाउनेले गफ लाउँदा केही फरक पर्दैन होइन।
अन्तिम आर्यघाटमा छ अरे क्या तपाईँहरूको यो पार्टी अब।
यो 2-3 वर्ष अगाडि, 4 वर्ष अगाडि जन्माएको पार्टी कहाँ पुगेका छन्, यो गफतिर नलागौँ है। काङ्ग्रेस नेपालको सबभन्दा ठुलो राजनीतिक दल, सबभन्दा पुरानो, सबभन्दा प्रजातान्त्रिक, सबै संसारभरिका देशले पत्याएको पार्टी र नेपाली जनताले पत्याएको पार्टी। काङ्ग्रेस एक्लै अत्यधिक दुई तिहाईको बहुमत लिएर आएको पार्टी। यहाँ छ्यासमिस हुँदा पनि दुई तिहाई कसैको पुगेको छैन अहिलेसम्म।
हो,
पुगेको छ नेपालमा?
2-3 सिट कमै छ,
कम्फर्टेबल गभर्मेन्ट काङ्ग्रेसले कति बेला बनायो बनायो। काङ्ग्रेस हार्दा दोस्रो, काङ्ग्रेस सिद्धिँदा दोस्रो, बोको मटाए 12 धार्ने, हात्ती दुब्लाए 1000 धार्ने भन्छन्। काङ्ग्रेस त्यो हिसाबले हात्ती हो। त्यो यो कुरा छोडिदिनुहोस्। हामी सिद्धिँदा अहिले गगनजीले सिद्ध्याउनु भयो पार्टी, लगभग लगभग सिद्धियो नि त।
सिधै दिनु। तर मान्छेहरूले के भन्यो भने सुन्नु न, गगनजीले गर्दाखेरि हो तपाईँले बुझिहाल्नु, माटो तल जान्थ्यो, हामीले त बचायौँ, विशेष महाधिवेशन नगरेको भए त बुढाहरूलाई सिद्ध्याउँथे पनि भन्छन्।
सुन्नुहोस् न भने तपाईँले यो माटो र साटोको यसका यो आठपरियाले गरेको छोडिदिनुहोस्। यो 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 आठपरियाहरूको गफ नसुन्नुहोस् है।
ए अँ
यो आठपरियाले ड्राफ्ट गरिदिएको भाषा हो यो।
ए अँ
शेरबहादुर देउवाको अनुहार हेरेपछि भोट आउँदैन भनेर भने होइन।
हो, उहाँहरूले भनेको भने हो,
शेरबहादुर देउवाले सही गरेर टिकट दिँदा चुनाव जित्दैन भने होइन।
भने हो,
शेरबहादुर देउवा इतिहासमा आफू कहिल्यै हार्नु भएको छैन। शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्दा स्थानीय निर्वाचनमा वडा बहुमत छ, पालिका बहुमत छ, त्यसपछि आएर जिल्ला समन्वय बहुमत छ, प्रदेश बहुमत छ, सङ्घ बहुमत छ, समानुपातिक बहुमत छ प्रतिनिधि सभामा। एउटै राष्ट्रिय सभा कमजोर थियो, त्यो पनि शेरबहादुर दाईले हलुङसँग केपी ओलीसँग कुराकानी मिलाएर टक्क भएर आफ्नो पार्टी पहिलो बनायो।
पहिलो
राजनीति त डिप्लोमेसी पनि हो नि, कूटनीतिक हिसाबले हुन्छ कि खटेर हुन्छ कि अर्काको अस्तित्व स्वीकारेर हुन्छ कि अर्कालाई मर्यादा गरेर हुन्छ कि केही सहेर हुन्छ कि। शेरबहादुर देउवाले आफूले गुलाम गुलाम खुकुरी खाँदा आज कसैलाई गाली गर्नुभएको छ?
एक शब्द बोल्नु आएन,
छ? नेपालको इतिहासमा यस्तो नेता मलाई देखाइदिनुहोस् त। कि त्यो भए बीपी कोइरालाले चाहिँ बेला बखतमा चाहिँ जनावर सङ्ग्रहमा जबरजस्ती पञ्चायतले पेल्दा पनि यहाँ रक्तपात हुन्छ हामी स्वीकारौँ भन्नुभयो। साथ साथमा ज्यान केस हुन इन्डियामा गएर बस्दा ज्यान केस त बस्दा पनि मर्न पऱ्यो नेपालमा आएर मर्छु भन्नुभयो। त्यो महान विचार भएको, सिद्धान्त भएको, दर्शन भएको मान्छे उहाँ हो। त्यसपछिको हिसाबमा कुरा गर्ने हो भने त्यसरी खुकुरी खाएर बसे तपाईँले होइन, त्यसरी काटेको नि कुटेको मात्रै हो, त्यसले काटेको छैन।
मर्नासन्न गरे कुट्यो नि त्यहाँ, हो नि, टाउकोमा हानेको छ कत्रो टाँका लाग्यो।
त्यस्तो मान्छेले आज म घाइते भएर केही फरक पर्दैन, देश घाइते नहोस्, मलाई मारेर केही फरक पर्दैन, देश नमरोस्, त्यही भने होइन उहाँले। गगनजीले अन्तिमसम्म म प्रधानमन्त्री भएँ भने शेरबहादुर देउवालाई कारवाही गर्छु भन्नु भएन। के भनेको
आज पनि भन्नु भएको छ सम्पत्ति शुद्धिकरणमा जसलाई कारवाही गर्नु छ गर सरकार, हाम्रो रोकटोक हुँदैन तिमीलाई।
थियो? के छ के छ ए तेरि सुन्नुहोस् न भने के शुद्धिकरण फुद्धिकरण, देश चलाउने कुरा हो यो। हिजो उहाँकै क्षेत्रको त्यो राजु श्रेष्ठजीले केन्द्रीय प्रतिनिधि सिंहमा आएर भाषण गर्दा के भन्नुभएको छ भने गगनजीले एउटा बाख्रा गोठ त चलाउन सक्नु भएन, पैसा त लिएकै हो नि, त्यो गोठ त चलाउँछ, अहिले गोठ छैन, पार्टी गरी चलाउँछ भनेर भाषण गर्नुहुन्थ्यो। यसो हेर्दा कुरा ठिकै हो, र गोठ त बाख्रा खरिद त गरेकै हो, लोन लिन लगाएकै हो, लिएकै हो, कोही त बाख्रा गोठ त्यति चलाउन सकिरहेको छैन भनेर उहाँले भन्नुभयो।
ठिकै हो।
हिजो धेरै मान्छे त्यहाँ दङ्ग परे। त्यस कारणले उहाँले अहिले शेरबहादुर देउवालाई काट्न लगाउने, सिद्ध्याउन लगाउने, काङ्ग्रेस सिद्ध्याउन लगाउने, अरू दल सिद्ध्याउन लगाउने को हो? त्यो उहाँको इसारामा बोलेको हो क्या त्यो।
उहाँमाथिको आक्रमण
त्यति नभइकन, त्यति नबोलिकन त उहाँलाई विशेष महाधिवेशन त्यत्रो पैसा कहाँबाट आयो? चुनावमा यत्रो पैसा खर्च गरे पैसा कहाँबाट आयो त? सबैलाई थाहा छ, के थाहा?
कहाँबाट आयो लाग्छ तपाईँलाई?
उहाँलाई सोध्नु पर्यो त्यो कुरा। पैसा आएको खर्च भएको छ।
तर मान्छेहरूले भने शेरबहादुर देउवा घरमा चाहिँ करोडौँ रुपियाँ भेट्यो अरे क्या सर, आगो लाग्यो हो।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, तपाईँ मलाई सोध्नुहुन्छ भने उहाँहरूले के के भन्नु के मलाई थाहा छैन। दीपक खड्काले के भन्नुभएको थियो भने तपाईँका लाखौँ रुपियाँ देखियो भने म व्यवसायी हुँ, म कहाँ नभए पैसा कसो हुन्छ त भने उसले। यो पैसा गलत हो भन्ने कुरा प्रमाणित गरिदेऊ न भने उसले। उहाँले त्यसो भन्नुभयो। चाडबाडको बेलामा तपाईँलाई एउटा सानो कुरा सोध्न चाहन्छु म।
प्लिज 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 प्लिज,
तपाईँ कहाँ यो टिभी टुडे सञ्चालकहरू कहाँ चाहिँ कर्मचारीलाई तलब दिनु पर्यो, पेसी दिनु पर्यो होइन, कहिले बोनस भत्ता दिनु पर्यो, त्यसो कहिलेकाहीँ एकदम गाह्रो पऱ्यो, साथीभाइलाई दुई चार पैसा एक्स्ट्रा ल परिखर्च दिनु पर्यो।
बोनस भत्ता दिनु पर्यो।
देशको नेता हो होइन, एउटा पार्टीको नेता हो, देशको पनि हो, चाहे तपाईँ जुनसुकै पार्टीको नेता कहाँ जानुहोस्, मानवीय संवेदना भएको नेताहरूले चाडबाडको बेलामा, बिरामी परेको बेलामा दुई चार पैसा दिनुपर्छ। मलाई भन्ने हो भने मैले खोजेर पनि दिन्छु। मैले पनि कसको घरमा मासु पाकेको छैन, कसको घरमा भात पाक्दैन चाडबाडको बेलामा होइन, कसलाई घर जाने एउटा बस भाडासम्म छैन, त्यो नेतृत्वले हेरेन भने समस्या आउँछ। यो मानवीय संवेदनाको कुरा हो। त्यस कारणले मैले बुझेको कुरा के हो भने मलाई सोध्नुहुन्छ भने चाहिँ त्यो प्रचण्डजीले नि भन्नुभयो नि, त्यता कहाँ 2-4 लाख पैसा हुँदैन, 2-4 करोड पैसा हुँदैन होइन, खोजेर भए नि चाडबाडको बेलामा अलिअलि खर्च दिनुपर्ने हुन्छ।
हो, 1-2 करोड हुनु स्वाभाविक हो भन्नुभयो उहाँले।
टाढा टाढा प्लेन चढ्ने पैसा हुँदैन, बस चढ्ने पैसा हुँदैन।
तर मान्छेले भने यत्रो पैसा देशै लुट्या रहेछ, कहाँबाट आयो, छानबिन गर्नुपर्छ भने अहिले सरकारले हेर्नु न एयरपोर्टैबाट पक्रिने भन्दैछ अब त।
सुन्नु सुन्नुहोस्, के यत्रो के गयो, सबै फोकटे कुरा छोडिदिनु, यो सबै सुन्नु गर्नुहोस् छानबिन, के छानबिन सुन्नुहोस्, छानबिन गरेर गलत प्रमाणित भएपछि काङ्ग्रेसले कसैका बारेमा जेल नहाल्ला भन्दैन, कसैले भनेको छैन। मलाई त भन्नुहुन्छ भने मेरो पार्टी तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाज्यू मलाई जब विशेष अदालतले मुद्दा दर्ता गर्न खोजेको कुरा मलाई पहिले थाहा थियो, केही दिन अगाडि होइन, अब त म यो धेरै कुरा जान्न चाहन्न, पछि जाउँला उपयुक्त बेलामा। मैले के भनेको थिएँ भने जाओस्, मैले केही बिराएको छैन, मेरो मुद्दा म लड्छु, मैले न्याय पाउँछु र 10वटा कुरा भनिरहनुभन्दा मुद्दामा गएर क्लियर हुन बेस हुन्छ, म जान्छु भनेर मैले उहाँको घरमा मेरो विषय केही सोध्नु पर्दैन भनेर। र पार्टी केन्द्रीय कार्यालयको बैठकमा सभापतिज्यूलाई मेरो मुद्दाको विषय एक शब्द कहीँ बोल्न पर्दैन, भन्नु पर्दैन, काङ्ग्रेसको यो संस्कार पनि छैन, गलत गरेछ भने फस्छौँ, राम्रो गरिरहेको छ भने उत्रिन्छौँ, त्यो भनेर आए मान्छे हो म। र अहिले मलाई राजनीतिक प्रतिशोध र एनसिएलको दबावमा भएको लागेको मुद्दा हो, मलाई सम्मानित विशेष अदालतले सफाइ दिएको छ र देशमा न्याय त पाउँदो रहेछ नि त।
सफाइ मैले भने यो जे भाष्य बनाइयो जेनजी आन्दोलनपछि 24 गते आर्जु राणा देउबा, शेरबहादुर देउबा उहाँमाथि आक्रमण, यो जे भयो नि सर,
र मैले के म भन्दैछु भने, म सुन्नुहोस्, म भन्दैछु भने सुन्नु, त्यहाँ कम्प्लिट गर्न दिनुहोस् न। त जसले गल्ती गरेको छ, गल्तीलाई यो गल्ती भयो भन्ने कुरा प्रमाणित गरेर जेल हाल्न परे पनि, मुद्दा लाए पनि, धरपकड गरे हुन्छ, तर राजनीतिक प्रतिशोधको आधारमा आफ्नो सरकार 2 दिन भयो भने बढी टिकाउनलाई कोही कसैले धरपकड गर्दा थुन्दा मुद्दा लाउँदा देखियो नि त, मुद्दा लगाएकाहरू के भइरहेछन् त?
तपाईँलाई के लाग्दैछ एयरपोर्टबाट के होला जस्तो लाग्छ तपाईँलाई?
मलाई भन्न दिनु, एयरपोर्टबाट नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले भव्य स्वागत गरेर शेरबहादुर देउवाज्यूलाई ल्याउँछन्, यति हो भने।
कार्यक्रमको सेड्युल चेन्ज भयो, यसमा पनि मान्छेहरूले प्रश्न गर्नु।
कार्यक्रम सेड्युल चेन्ज के कारणले भयो भने,
26 गते आउने कार्यक्रम थियो, 28 गते सार्नु।
होइन, के कारणले भयो भने एउटा चाहिँ 26 गतेको कार्यक्रम निर्णय भइसकेकै थिएन होइन, साथीहरूलाई पूर्ण रूपमा खबर भएन छ है, 26, 27, 28, 28सम्म आउने भनेर भन्या हो। र मैले त धेरै साथीहरूलाई 26 गते पक्का चाहिँ छैन, तर 28 गतेसम्म चाहिँ पक्का हो भनेको थिएँ अघिल्लो दिन मात्रै। र त्यसमा अर्को कुरा के पनि हो भने दिउँसोको समयमा आउँदाखेरि कार्यकर्ताहरूलाई भेटघाट सहिलो हुन्थ्यो भन्ने इच्छा पनि हो थियो। समयको बारेमा चाहिँ 28 गते उहाँ अपराह्न आउनुहुन्छ, यो पक्का हो।
आउनुहुन्छ।
र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता मात्र होइन, नेपाल देशका धेरै राजनीतिक दलका नेता कार्यकर्ताहरूले उहाँलाई शुभेच्छा व्यक्त गरेका छन्। उहाँ सबै पार्टीको अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने मान्छे हो। मुलुक अहिले राजनीतिक तरलताको अवस्थामा छ, मुलुकमा अहिले निरङ्कुशता बढ्दै जाने अवस्था छ। यो बेलामा सबैले एउटा राम्रो अभिभावक मार्फत सबैलाई समन्वय गरेर सरकार पनि अलिक सचेत अगाडि बढोस्, अरू राजनीतिक दलहरूले पनि आफ्ना साना तिना कमी कमजोरहरूलाई स्वीकारुन्, राम्रा कुरामा सबैले सबैलाई सहयोग गरोस् र मुलुक चाहिँ भोलि कसैको कब्जामा नजाओस्, हामीले नेपाल भन्न पाइरहोस्, प्रजातन्त्र हामीले हाम्रो चाहिँ संस्थागत विकास होस्, नेपाली जनताले दुःख नपाउन्। यो कुराका लागि अहिले हिजो बेसगरी सराप्नेहरू पनि शेरबहादुर देउवा जस्तो नेता चाहिँदो रहेछ, होइन भने मुलुक बर्बाद हुने रहेछ। कमसेकम आफूले खुकुरी गुलाम गुलाम खाँदा पनि कसैलाई केही नभनिकन चाहिँ कसैलाई गाली नगरिकन हिँड्नु भएको छ।
तपाईँलाई लाग्छ त्यो पुर्जी काटेको छ नि, त्यो आधारमा समाउँदैन लाग्छ तपाईँलाई?
सुन्नुहोस् सुन्नुहोस्, के पञ्चायतकालमा मलाई कतिवटा पुर्जी काटेको थियो, एउटा मुद्दा नि म पञ्चायतकालमा चाहिँ हारेको छैन, तारिक छोडेको मुद्दा त हारेको छैन, केही हुँदैन।
तपाईँलाई लाग्छ? तपाईँलाई विश्वास छ एयरपोर्टबाट प्रहरीले राज्यले केही पनि गर्दैन?
सरकारको बुद्धि छ भने केही पनि गर्दैन, उल्टो सम्मान गरिदिन्छ, स्वागत गरिदिन्छ। बुद्धि छैन भने आन्दोलन निम्त्याउँछ, त्यहीँबाट सुरुवात हुन्छ।
कति मान्छे आउलान्? मेरो मनमा लागेको प्रश्न, शेरबहादुर देउवाको welcome तपाईँले भन्नुभयो, उहाँ लोकतन्त्रको पक्षमा आज अभिभावक हो पनि भन्नुभयो, कति लाख मान्छे आउलान् या हजार आउलान्?
यो लाख साखको कुरा नगर्नुहोस् होइन।
होइन, कति मान्छे आउलान्? देशैभरिबाट आउँदैछन् भन्ने सूचना छ क्या, गाडी गाडी मान्छेहरू।
यो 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 सुन्नु, यो बर्खाको बेलामा यो धेरै गफ गरेर काम छैन होइन।
कति टेन्टेटिभ?
तर कुरा के भने उहाँलाई कसैले ल्याउनका लागि उत्साहित गरेर हिँडेको पनि छैन, स्वस्फूर्त आफ्नो मान्छेहरू हजारौँको सङ्ख्या आउँछ है।
यो शक्ति प्रदर्शन हो नि।
यो शक्ति पनि केही पनि होइन।
पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदाखेरि यहाँदेखि निर्मल निवाससम्म मान्छेहरूको भिड देख्नु भएको थियो।
एउटा शेरबहादुर देउवा, अब सुन्नुहोस् भने यो सुन्नुहोस्, मैले सिधा कुरा गरेँ।
तपाईँ त्यस्तो भिड हुन्छ शेरबहादुर देउवा जानलाई? तपाईँ हो नि त कमान्डर, त तपाईँ लिड गर्ने तपाईँहरूले हो नि,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सबै कमान्डर हो, सबै कार्यकर्ता हो, सबै नेता हो, सुन्नुहोस् न, मलाई चाहियो भने फेरि देखाउँछु नि, किन देखाउनु पर्यो बेकार।
तपाईँले शक्ति देखाउनु भएको छ नि विगतमा, त्यो देखाउनु
म सिन्धुपाल्चोकमा पनि तागत देखाएर आएको मान्छे हुँ। काङ्ग्रेसको जमानत जबत भएको क्षेत्रहरूबाट पटक पटक चुनाव जितेर आएको छु। तागत नदेखाएर कहाँ आउँछ? जनताको काम पनि गरेँ, तागत पनि देखाएँ।
भने शेरबहादुर देउवा भव्य स्वागत गर्ने तयारी छ।
स्वागत हुन्छ, हजारौँ मान्छेले स्वागत गर्छन्, कोही तयारी गरेर मान्छे आऊ भने पनि छैन, केही पनि छैन, जानकारी दिएको छ।
गगन थापा जानु होला कि नजानु होला एयरपोर्टमा? तपाईँको सभापति, पूर्व प्रधानमन्त्री, देशको अभिभावक तपाईँले भन्नुभयो, यत्रो घाइते हुनुभएको छ, उपचारपछि आउँदै हुनुहुन्छ, उहाँलाई welcome गर्न जानुहुन्छ हुँदैन?
त्यो त उहाँलाई सोध्नुहोस्। त्यो सुन्नुहोस् सुन्नुहोस्, शेरबहादुर देउवाज्यू नआइदिए हुन्थ्यो, उहाँ धोबारेर बसेका मान्छे हो, तर मलाई लाग्छ जानुहुन्छ होला। त्यो उहाँको कुरा हो, त्यो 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 उहाँलाई सोध्नुहोस्।
गगन थापा जानु पोलिटिकल कल्चर पनि हो नि सर।
त्यो चाहिँ त्यस कारणले यो कुनै त्यस्तो तामझाम देखाएर यहाँ प्रदर्शन गर्ने कुरा होइन। उहाँप्रति ठुलो सद्भाव र सहानुभूति भएका मान्छेहरू यो बर्सातको बेला छ, खेतीपाती सकिया छैन, तैपनि आउनुहुन्छ।
शेरबहादुर देउवा आउने बित्तिकै पार्टीभित्र एउटा एनर्जी आउँछ होइन त?
शेरबहादुर देउवाको नाम लिएर पनि आउँछ नि एनर्जी त। नेपालमा नेपाली काङ्ग्रेसको मात्रै हो र यो देशकै प्रजातन्त्रवादी जनता के अरे के नागरिकहरूको चाहिँ एनर्जी आउँछ नि।
यो जेनजी आन्दोलन नो not again nepotism या भनौँ शेरबहादुर देउवा प्रचण्ड र ओली इनफ भने हो कि होइन? त्यसका विरुद्ध आन्दोलन हो
अब सुन्नुहोस्, अब त्यो तपाईँ यसो हेरेर व्याख्या गर्नु नि त,
त तपाईँ गर्नु न, मैले त भने नि त, मैले प्रश्न गरेँ तपाईँलाई।
एउटा होइन त होइन, सुन्नुहोस् सुन्नुहोस्, त्यो आफै हेर्नुहोस्, यो कतिखेर कसलाई कहाँ फिट गर्न मन लाग्छ एउटा नारा दिने हो, नारा दिएका हुन्। तपाईँ नेपोटिजमको कुरा गर्नुहुन्छ भने के भन्नु, गगन थापाजीकै ज्वाइँ ससुरा हेर्नुहोस्, अहिले गगन थापाजीको केन्द्रीय समिति को को छ हेर्नुहोस् होइन, यता सत्तामा बसेकाहरूका हेर्नुहोस् होइन, सामान्य कुरालाई लिएर उहाँ सिंहदरबार आगो लगाउने कुरा नि भयो, पछि आगो लाग्यो हेर्नुहोस्। त्यस कारणले यो धेरै गरेर सबैलाई थाहा भइसक्यो, सबैलाई थाहा भइसक्यो, देश चलाउनेहरू सत्तामा छन्, त्यो पनि थाहा छ सबलाई।
तर भाष्य बनाएको कुरा के सर? तपाईँहरूका घरहरू जलाइएको होइन, लुटिएको होइन।
देश सुन्नु सुन्नु, तपाईँलाई मेरो घर जलाएको कुरा छोडिदिनुहोस्, सिंहदरबार जलेको छ, राष्ट्रपति भवन जलेको छ, सर्वोच्च अदालत जलेको छ, त्यो सामान्य नेपाली नागरिकको तागत छ त्यसमा।
जनआन्दोलन भयो, जलाइयो रे, एउटा हो र 10वटा बनाइन्छ पनि भनिरहेको छन् मान्छे।
के हो जनआन्दोलन? के हो आन्दोलन? ओइ जनआन्दोलन भने के? कि जनआन्दोलन परिवर्तन, यसको भाष्य परिवर्तन गर्नु पर्यो, परिभाषा परिवर्तन गर्नु पर्यो।
जनविद्रोह होइन रविजीले भने।
के को जनविद्रोह? के को विद्रोह? 24 घन्टाभित्रमा देशका सारा सम्पत्ति स्वाहा भइसक्यो। अनि जेनजी आन्दोलन भने होइन, जेनजीहरूले नै हाम्रो आन्दोलन हाइज्याक गर्यो भने होइन। आज मन्त्रीहरू जेनजी आन्दोलनका अभियन्ताहरू कोही छन्? आज जेनजीका चाहिँ लिडरहरू कोही छन्?
बालेनजी र सुदनजी होइन, तपाईँहरू स्ट्याटस हेर्नु त विगत गएर पानी बाँड्न गएकोदेखि लिएर लेख्ने लिडर मानेका सबले।
कुरा गर्नुहुन्छ। अनि जेनजी यिनीहरू सबैले 28 वर्षभन्दा मुनिकालाई जेनजी भनेर मान्ने भने कहाँ हो? पानी बाँड्ने रे।
बालेनजी आज देशको प्रधानमन्त्री हुनुभयो नि सर,
सुन्नु न, हुनुभयो त के हामीले के भनेको छौँ त?
जनताले पत्याए।
पत्या त राम्रो काम गर्नु, शुभकामना छ, सिद्धियो। अनि हामीले डाहा गरेर बसेका छैनौँ। मैले त्यो प्रधानमन्त्रीले गल्ती गर्यो, नचाहेको काम गर्यो, उत्पाद भनेर व्यक्तिगत कुरा गरेका छैन।
तर उहाँले भन्नुभयो नि देश बन्दैछ, एक्लै छु, दुग्ध विकास उद्योग चलाएँ, हेटौडा कपडा खाना चलाएँ मैले, नेपाल वायु सेवा निगम चल्दैछ, यो सिंहदरबारमा रहेको चाहिँ त्यो वैद्य खाना चल्दैछ, धेरै कुराहरू उहाँले ल्याउनु भयो नि।
ए ठिक छ भने, ठिक छ भने सुन्नु भने म तपाईँलाई के भन्दैछु सुन्नुहोस् न भने, म के भन्दैछु भने उहाँहरूलाई राम्रो काम गर्ने मौका दिनुपर्छ, पाइरहनु भएको छ। अनि हामीले सरकार हटाउनुपर्छ भनेर जुलुस निकालेका छैनौँ, यो सरकारलाई फिर्ता ल्याउनुपर्छ भनेर नारा लगाएका छैनौँ। उहाँलाई काम गर्न दिउँ। तर उहाँकै पार्टीकाले चाहिँ भनिरहेछन्, तैँले अहिले प्रसङ्ग अलिअलि कुरा त गर्नुभयो त, उहाँकै पार्टीकाले सरकार चलेन, सरकारले राम्रो काम गरेन, सरकारमा त्रुटिहरू धेरै भए, उहाँकै पार्टीले भनिरहेछ। अनि जेनजी आन्दोलन भन्नुभयो, एउटा जेनजी आन्दोलनका अभियन्ताहरू एकजनाले पनि समर्थन गरेका छैन र एकजनाको पनि भूमिका छैन। निरीह।
तर सुदन गुरुङले भन्नु जेनजी आन्दोलनमा नआउने नक्कली जेनजीहरू सडकमा धेरै नफ्रियो भनेर पनि भन्नुभयो नि हिजो अस्ति गृहमन्त्री सुदन गुरुङले।
सुन्नुहोस् सुन्नुहोस्, सक्कलीको नक्कलीको त्यो जेनजीका अभियन्तालाई सोध्नु, मलाई सोधेर के गर्नु?
उहाँ घाइतेहरूलाई भन्नुभयो त्यही त।
हामीलाई त यी जम्मै नक्कली।
ए अँ
सक्कली भए आफ्नो देश आगो लाउँछन्, देश जलाउँछन्। म त्यही नेपाली हुँ, नेपाली काङ्ग्रेसको एउटा चाहिँ दह्रो कार्यकर्ता हुँ, जसले म आन्दोलनको बेलामा सुर्खेतमा थिएँ। आन्दोलन होइन, घटनाको बेलामा, जेनजी घटना के हो आन्दोलन, म सुर्खेतमा थिएँ। मलाई त्यहाँ रोकियो, सेना प्रहरीहरू कसैले मलाई यहाँ नआऊ भनेर चाहिँ सूचना छ भनेर रोकियो। म टिकट फेरि काटेर म आएँ। पहिलो बोल्ने मान्छे म हुँ आम सभाको रूपमा। र 23 र 24 को घटनाका बारेमा मेरो भिडियोहरू अहिले पनि मौजा छँदैछन्, तपाईँहरूले पनि अब बजाएकै हो होइन, विभिन्न मिडियामा पनि आएकै हो। म हुँ पहिला बोल्ने मान्छे। अहिले मैले के बोलेँ भन्नु जरुरी छैन, त्यही अब रे भइगयो। म हुँ एकजना। भोलिपल्टबाट महेश बस्नेतले बोल्न सुरु गरे। कोही थिए चुइक्क, तपाईँ गगनजी गगनजी भन्नुहुन्छ भनेको हुँ म, अहिले पनि तयार आवश्यक परे कुरा गर्नुहुन्छ।
तपाईँले भेट्छु पनि भन्नुभयो हो त, तपाईँले भेट्छु पनि भन्नुभयो हो।
त्यही गगनजी होइन, हामीले गल्ती गऱ्यौँ, हाम्रो जेनजी आन्दोलनको हामीलाई हाम्रो समर्थन छ, हामीले माफ पाऊँ, हामीले नेताहरूलाई भनेको कन्भिन्स भएनन्।
हो त, त्यो मान्छेले त्यसैको स्वागत गरे, जनभावना बुझ्यो, जेनजीको भावना गगनजीले बुझ्नुभयो।
हो सुन्नुहोस्, कसले सुन्नु न सुन्नुहोस्, कसले स्वागत गरे भने त्यो घटना घटाउनेले स्वागत गरे। र अहिले गगनजी आफै त्यसमा संलग्न थिए भनेर धेरैतिर चाहिँ उहाँलाई बोलिरहेछन्, त्यसमा खण्डन आएको छ गगनजीको। पार्टीका नेता कार्यकर्ताहरू र बाहिरका बुद्धिजीवी अरू पार्टीकाहरूले समेत पनि
तपाईँले त अस्ति भन्नुभयो नि शेरबहादुर देउवामाथिको अट्याकको कुरा पनि तपाईँले गर्नुभयो नि, पार्टी कार्यालयमा आगो लगाउने कुरा तपाईँले बोलेकै हो नि।
उहाँले सुन्नुहोस्, त्यहाँ सुन्नु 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 सुन्नुहोस् सुन्नु, त्यो घटना उहाँ मुसिनु भएको छ भनेर भनिएको छ, उहाँले खण्डन गर्नुभएको छ। अनि मलाई सोध्नुहुन्छ भने लिडर भनेको के हो? देशको लिडर भनेको आफ्नो देशकालाई अप्ठ्यारो पर्दा देशबाजीले उसलाई चाहिँ यो चाहिँ गर्वको रूपमा र त्यो के भन्छ सोच्ने भरोसाको रूपमा सोध्ने नेता हुनुपर्छ देशलाई पर्दा। र विपक्षीले हेर्दा डरलाग्दो हुनुपर्छ, आफ्नाले हेर्दा भर लाग्दो हुनुपर्छ। अरू जुनसुकै तहमा नेताहरू आफ्नाका लागि भर लाग्दो, विपक्षीका लागि डर लाग्दो हुनुपर्छ। मलाई सोध्नुहुन्छ भने विपक्षी भनेको नराम्रो काम गर्नेहरूका लागि होइन।
यो अहिले यो सरकारसँग कङ्ग्रेसको सत्तापक्ष हो कि प्रतिपक्ष हो र क्या अहिले?
तर सुन्नु सुन्नु सुन्नु, तर उहाँ चाहिँ यहाँ सुन्नुहोस्, उहाँ गगन थापाजी 82 वर्षका काङ्ग्रेस नेतालाई चाहिँ तपाईँहरू अद्यावधि गर्नुहुन्न भने काङ्ग्रेसले तपाईँलाई चिन्दैन अरे।
हो,
बाजेलाई नातिले नचिन्ने, को गगन थापाजी? त्यो हो मैले भने। त्यसपछि आएर देश डुबिरहेको बेलामा, देश जलिरहेको बेलामा देश जलाउनेहरूको पक्षमा बोल्ने स्याबासी त उनीहरूकै मान्छेले दिएको, उहाँको त्यो नक्कली आइडी बनाएर फेसबुक चलाउनेहरूले गरे हो नि। को त राष्ट्रवादीले गरेछ, वाह वाह भनेको छ। अनि आफ्ना चाहिँ नेताहरूलाई चाहिँ चिन्दैन पार्टीले, मैले चिन्दैन कारवाही गर्छु रे। सभापति जितेर आएका छन्, कारवाही गरेका छन्, वडा सभापति कारवाही, फलानु कारवाही, ढिस्को कारवाही, यस्ता।
यसको अदालतले फैसला त गर्ला, तर तपाईँले के यो नेतृत्व मैले देखेको डे वानदेखि तपाईँलाई अब्जर्भ गर्दैछु, तपाईँ एनपीसँग यो देशभरिको सातै प्रदेशको कार्यक्रम र यो राष्ट्रिय भेलाको तयारी पनि तपाईँकै डिजाइन हो नि, तपाईँले हो नि त। पार्टी अब एक हुनु हुँदैन, अलग अलग जाउँ, यो यसको पछि लाग्नु हुँदैन भन्ने मान्छे पनि तपाईँ हो। मलाई एउटा कुरा यहाँ तपाईँसँग जान्न चाहेको विषय र यो धेरै कुराहरू प्लिज प्लिज,
म तपाईँलाई यहीँनिर बताइदिन्छु मैले के भने भने डे वानदेखि गगन थापाजी आफ्नो इच्छाले यो विशेष महाधिवेशन गरेको भए यो पार्टी मिल्न सक्छ। गगन थापाजी कसैको डिजाइनमा विशेष महाधिवेशनमा लाग्नु भयो यो पार्टी मिल्न सक्दैन। र मेरो विचारमा उहाँ डिजाइनभित्र फस्नु भएको छ, त्यस कारणले पार्टी मिल्न सक्दैन, मिलाउन दिँदैनन्। त्यसले हामी अहिलेबाट दुब्लो पार्टी, कमजोर पार्टी, सानो पार्टी, नालायक पार्टी, अर्काको इसारामा हिँड्नेको नेतृत्वको पार्टीभन्दा भरलाग्दो, रहर लाग्दो, देशको अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने दह्रो पार्टी बनाऊ। कमजोर पार्टीको नेता बन्ने होइन, बलियो पार्टीको कार्यकर्ता बनौँ।
यो सुरुवात त तपाईँले गरे हो नि त, सातै प्रदेशमा गर्नुभयो नि तपाईँ त।
र म कार्यकर्ता बन्न तयार छु सधैँभरि भनेर म चाहिँ 6 प्रदेशमा गएँ।
हो,
एउटा लुम्बिनीमा जाने बेलामा चाहिँ मेरो मुद्दाको पेशी थियो, बहस थियो, अब त्यो मुद्दामा म बसेँ, अरू सबै ठाउँमा म हिँडेको हो। र मलाई अहिले पनि भन्नुहुन्छ भने हिजो पनि गिरिजा दाजुले नै पार्टी फुटाउनु भयो, फुटाउन लाउनु भयो, उहाँको कारणले पार्टी फुट्यो। शेरबहादुर देउवाले पार्टी फुटायो भनेपछि उहाँको कारणले पार्टी फुट्यो र गिरिजा दाजुले नै पार्टी मिलाउनु भयो। यो पार्टी मिलाउने काम यहाँ कसैले मिलाएर मिल्दैन, गगनजीले मिलाउनुपर्छ।
के गर्नु पर्यो त भन्नु नि त, तपाईँको सूत्र आज भन्नु न के गर्ने त?
हो, अब त्यसमा त्यो सूत्र कुरै छैन, ओपन छ सबै कुरा।
अहिले त अदालतले पनि मिल्ने बाटो खोलिदिएको छ।
हाम्रा नेताहरूले के भन्नुभएको छ भने र हामीले के भनेका छौँ भने यहाँ ठुलो कुरा छैन। एउटा अद्यावधिकको नाउँमा नेपाली काङ्ग्रेसमा लगानी गरेका, दुःख पाएका, ज्यान दिएका, सर्वशरण भएका हजारौँ हजार कार्यकर्ताहरू स्वाभिमानी छन्। उनी फेरि त्यही गगन थापाको नेतृत्वमा रहेको क्रियाशील छानबिन समितिले अद्यावधि गरिसकेको, रिन्यू गरिसकेको कुरामा फेरि दोहोऱ्याएर नजाउँ, त्यसलाई सबैलाई मान्यता दिउँ। गगन थापाजीलाई थप्न मन लाग्यो नयाँ थपुन्, तर पुरानाहरूलाई कसैलाई काट्न पाइँदैन। यो गलत हो, तपाईँको दृष्टिमा पनि गलत हो, होइन?
एउटा ठिकै हो तपाईँहरूले भने, सही हो,
एउटा त्यो। दोस्रो के, एकता हुनका लागि हिजो 14औं महाधिवेशनमा आएको केन्द्रीय समितिमा एक बनाऊ, मनोनित गर्न थप्ने छ तपाईँ थप्नुहोस्, तपाईँ त्यो कार्य समिति सहित तपाईँ बहुमत पार्नुहोस्, होइन?
साथीहरू छन्, थप्नुहोस्। ए त्यो कार्यसमिति सहित जाउँ, उहाँहरूले त त्यसलाई चिन्नै चिन्नु भएन, नयाँ आयो नि त, विशेष महाधिवेशनबाट आएन भने मिलाएर जाउँ भन्ने सवालमा तपाईँहरूले भनेको कुरा सही हो।
सुन्नु हो त्यही त, होइन यो हामीले भनेको कुरा गल्ती हो कि सही हो त? होइन, मिलाएर जाउँ, थप्ने तपाईँ थप्नु, बहुमत बनाउनुहोस्, दुई, होइन?
ए दुई प्रतिनिधित्वको हिसाबले
त्यसपछि आएर अर्को के, क्रियाशील छानबिन समिति सबैलाई मिलाएर बनाऊ, होइन, सहभागिता होस्।
ए सबैको त्यहाँ सहभागिता गरौँ,
त्यसपछि आएर निर्वाचन समिति निष्पक्ष बनाऊ, होइन, मिलाएर बनाऊ। त्यसपछि आएर चाहिँ त्यो अनुशासन समिति त्यो मिलाएर बनाऊ। त्यसपछि कार्य सम्पादन समिति पनि तपाईँले नै बहुमत राख्नुहोस्। तपाईँ ठुलो पार्टीको, बलियो पार्टीको सभापति बन्नुहोस् भनेर चाहिँ उहाँलाई भन्नु।
उहाँलाई सभापति मान्न तयार यति गऱ्यो भने।
अब त्यो मानव तयार भनेर त पठाइदिएको छ त। अनि अहिले फेरि हामीले चाहिँ 29 गतिको घोषणा गरेपछि, राष्ट्रिय भेला घोषणा गरेपछि फेरि तुर्बा हानेर वार्ता चाहियो अरे, वार्ता कमिटी भनेर।
आज त केन्द्रीय समितिको बैठक थियो, खै के भयो? तपाईँले म संवाद गर्दैछु त्यहाँ त थाहा भएन मलाई।
सुन्नुहोस् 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 सुन्नुहोस्, केन्द्रीय समितिको बैठक बसिया छ, हामीले पनि भोलि युवाहरूको राष्ट्रिय भेला राखेका छौँ। उहाँहरू त्यहाँ बकवास गर्नुभयो भने हामी भोलि ठेगान लाउँछौँ फेरि।
तर तपाईँहरूलाई कारवाही गर्न सक्ने सम्भावना पनि छ नि, सबैलाई पार्टीबाट निष्कासित एक्सनमा त्यही
के मतलब गरेर के निकाल्ने भइहाल्यो नि त, केही फरक पर्दैन भने सुन्नुहोस्, के फायर हैसियत के?
त्यो फायर खोल्यो भने तपाईँहरू डराउने, तपाईँहरूले पनि कारवाही गरे हो नि त, गगन थापा र विश्वप्रकाशहरूलाई कारवाही गरे होइन तपाईँहरूले?
गगन थापाजीको सभा, गगन थापाजी अहिले काम चलाउ सभापति, सम्मानित सर्वोच्च अदालतको निर्णय अनुसार उहाँ अहिले काम चलाउ, काम चलाउले के गर्न सक्छ? हिजो सरकारले राजीनामा दियो भने पनि के अर्थ हुन्छ अब आजदेखि?
भने उहाँको कारबाहीको कुनै अर्थ छैन
हिजोदेखि के अर्थ?
त तपाईँहरूलाई यो भेला रोक्नुहोस् भन्नुभएको छ नि त उहाँहरूले, रोक्नुहोस्, मिलाउँ मिलाउँ
किन रोक्ने हामी बेला? छोड्नुहोस् यो सबै, सुन्नुहोस् म कुरा बताएँ तपाईँहरूलाई।
भन्नुहोस्।
उहाँले वार्ता कमिटी भन्नुभयो, हामीले के भन्यौँ भने वार्ता हुँदैन, अब लेखेर दिएको छ, कार्यान्वयन गर्नु, कार्यान्वयन भयो भने मिलिहाल्छ, सिद्धिहाल्यो।
हो त्यही कारण होइन गर। तर उहाँहरू भन्नु हामी पद छोड्न तयार छौँ तर आउनुहोस् मिलाउँ।
हामी यो सबै बगन फुसेको कुरा लुटेर लिएर कृत्रिम तरिकाले आउनेहरू पद छोड्छन् भनेर के गर्ने?
प्रदीप पौडेलले भन्नुभयो नि त म महामन्त्री छोडिदिन्छु।
राजीनामा गर भनौँ न अहिले, ल भनिदिनुहोस् बोलाएर, म राजीनामा गरेँ, ल मिल्नु भएर राजीनामा गर्न लाउनुहोस्, सुरु गर्न लाउनुहोस्। यी सब बगन फुसेको कुरा हो, हामी चिन्दैनौँ। पद भनेपछि सबै कहाँ चारेर
एउटा तेस्रो धार पनि छ नि नैनसिंह महरहरूवाला, यो के हो?
यो सब फजुल हो पनि छैन। यो सबै यो कुरा म प्रष्ट बोल्ने मान्छे भावनाले यो बेकार कुरा हो।
तपाईँ क्लियर मान्छे, मैले भने नि त क्लियर कट मान्छे हो। अब के हुन्छ त नेपाली कङ्ग्रेसको भविष्य के हुन्छ सर प्लिज?
यो त्यागेँ। 28 गतेसम्म गगन थापाजीले पार्टी मिलाउन चाहनुभयो भने यही कुरालाई कार्यान्वयन गर्नु पर्यो, नभए पार्टीले नयाँ कार्यदिशा लिन्छ,
भने 29 गते राष्ट्रिय एनाउन्स भएर संयोजकत्वमा नयाँ दल खुल्छ,
नयाँ कार्यदिशा लिन्छ, नयाँ कार्यदिशा लिन्छ। यहाँ केही रोकटोक वार्ता फार्ता भएर कोही अल्मलिनेवाला छैन, कोही अल्मलिनेवाला छैन, यो हेरिसक्यो।
केही पनि हुँदैन। भने शशाङ्क कोइरालाको नेतृत्वमा नयाँ दल जान्छ अगाडि कि शेरबहादुर देउवाको भन्नु न, क्लियर गर्नु न।
अब मैले भने होइन, सुन सुन सुन, शेरबहादुर देउवाज्यूको नेतृत्वमा जाने कुरा होइन भने उहाँ अभिभावक हो, उहाँ अभिभावक हो।
अभिभावक उहाँ, अभिभावक। ए
तर अहिले सर्वोच्चको चाहिँ यो चाहिँ निर्णय अनुसार, सामान्य सर्वोच्च अदालतको निर्णय अनुसार अब गगनजी त यो चाहिँ के भन्छ काम चलाउ हो नि त। काम चलाउ भएपछि त सभा त्यो सबै त्रुटि भयो, शेरबहादुर देउवालाई हटाएको कुरा सबै त्रुटि हो भनेपछि त अब सभापति शेरबहादुर देउवा, कार्यवाहक त पूर्णबहादुर खड्का भयो त। अब त
अन्त्यमा सर, धेरैले के भन्नु भने बीपी पुत्रलाई तपाईँहरूले बलिको बोका बनाउनु भयो, स्क्याप गड बनाउनु भयो, उहाँलाई चाहिँ भिरमा लगेर लडाउँदै हुनुहुन्छ भने मान्छे यहाँ पिटिरहेछन्, सबै डङ्का फिकिरहेछन्।
सुन सुन सुन, यो सब बेकार, सब यो बेकार कुरा हो। काँसको झाङमा काँस, बाँसको झाङमा बाँस। आजसम्म पार्टीमा लागेर निष्कलङ्क उहाँ पनि एउटा शेरबहादुर देउवा पछिको कम्प्रोमाइजिङ पर्सनालिटी हो। कसैलाई नबिजाउने, सबैलाई राम्रो व्यवहार गर्ने, काङ्ग्रेस आफ्नो बाउले खोलेको पार्टी फेरि बलियो बनाउन चाहने र सबैको अस्तित्वलाई स्वीकार गर्ने, सबैलाई मिलाएर लैजानलाई चाहिँ उहाँ लचकता अपनाउन सक्ने र हाम्रो पार्टी, हाम्रो यो समूहै भन्नुहोस्, समयभित्र पनि आदरणीय प्रकाशमान दाई, आदरणीय विमलेन दाई, आदरणीय सिटौला दाई जस्ता नेताहरू, शेखर डाक्टर धेरै हुनुहुन्छ नि त, पूर्ण दाईहरू हुनुहुन्छ नि त, होइन?
शेखर साहब,
उहाँहरूले सर्वसम्मत रूपमा डाक्टर शेखर कोइराला के शशाङ्क कोइरालालाई संयोजक मान्न तयार हुनुभएको छ।
शशाङ्क
उहाँहरूले मैले त्यही दिन बधाई दिएको, मैले यो तिनजना नेता त त्यहीँ हुनुहुन्थ्यो, विमन दाई, प्रकाशमान दाई र सिटौला दाई त्यहीँ हुनुहुन्थ्यो। तपाईँहरूले बीपी कोइराला, गणेश मानजी, किसुनजीको पालाको पनि बिर्साउने गरी तपाईँहरूले चाहिँ एउटा नेता छान्नुभयो, तपाईँलाई बधाई छ भने हामीले, मैले भने त्यो होइन, त्यसकारण होइन, त्यस छोड्नुहोस् छोड्नुहोस् भने यो भन्दैछु त फेक आइडी सयौँको सङ्ख्यामा तयार गरेर यी सबै राष्ट्रसभाका मितहरू यो सबै सिकेर बसिरहेछन्।
गाली गरे पनि सुन्यो है यिनीहरूलाई, कुलङ्गारहरू के के भनेर सुन्दै फेसबुकमा क्या।
अहिले राष्ट्रसभाको एउटा सांसदले गगन थापाजी पछिल्लो पटक धेरै सुध्रिनु भएको छ भनेको छ। सुन्नुहोस्, त्यस कारणले अहिले जे भएको छ निर्णय गतिलो भएको छ, बलियो भएको छ, काङ्ग्रेस सुधार्ने खालको भएको छ, देश विदेशले पत्याउने नेताहरू एक ठाउँमा हुनुहुन्छ, अनुभव खारेका नेता नै हुनुहुन्छ र युवा साथीहरू नै हुनुहुन्छ।
ठिक छ,
ठुलो सङ्ख्यामा काङ्ग्रेस हाँक्ने मान्छे यी हुनुहुन्छ। त्यस कारणले उहाँले
यो 29 गतेको भेला रोकेको भए एकता हुन्थ्यो है तपाईँहरूको, तपाईँहरू अगाडि हिँडिसक्नुभयो क्या अब।
यो बेकार कसले भने यो सुन्नुहोस् भन्यौ त, काङ्ग्रेसका नेताहरूले हामीहरूले समेत अगाडि सारेको त्यो प्रस्ताव तपाईँले नै यो सब ठिक हो भन्नुभएको छ। त्यो ठिक हो भन्ने कुरालाई उहाँले कार्यान्वयन गर्नुभयो भने सबै चिज सिद्धिन्छ। नभए आकाश पताल पल्टे पनि केही भए पनि जसोसुकै नोक्सान परिणाम के भयो।
तर बाहिर के भएको छ भने बुढाहरू गए पनि फरक पर्दैन, यो पार्टीको तपाईँहरूको भविष्य छैन पनि भन्छन् है मान्छेहरूले।
अब सुन्नुहोस्, सुन्नु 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 सुन्नु, हेर्दै जाउँला नि त, हेर्दै जाउँला, हेर्दै जाउँला भने, हेर्दै जाउँला भने गगनजीको औकात पनि हेर्दै जाउँला।
गगन गगनै हो, रुख चार तारे झन्डा त्यहीँ छ, रुख त्यहीँ छ, रुख हो नि त चुनाव चिन्ह भन्छन् क्या मान्छे, तपाईँहरूको भविष्य छैन। रुख बिना
तपाईँ उसो भए सुन्नुहोस्, तपाईँ भए बुढा बुढो बुढो भन्नुहुन्छ, सुन्नु सुन्नु सुन्नु, उहाँहरूले भनेमा मैले थप्या भन्नुहोस् न तपाईँले।
उहाँहरूले भनेको कुरा क्या सर। मैले तपाईँ
सुन्नुहोस्, बुढा हुने बित्तिकै इन्डियामा मोदीले इन्डिया चलाएको छैन, अनि अमेरिकामा चाहिँ ट्रम्पले चलाएको छैन, अनि रसिया पुटिन, भ्लादिमिर पुटिनले चलाएको छैनन्, चाइना सी जिनपिङले चलाएको छैनन्। सी जिनपिङले चलाएपछि चाइना पहिलाभन्दा कमजोर भयो, पुटिनले चलाएपछि त्यहाँ कमजोर भएको छ, त्यहाँ त अझ जबरजस्ती पनि भयो होला।
हाम्राले त प्रजातान्त्रिक शैलीमा, प्रजातान्त्रिक तरिकाले यी नेताहरूले सबैका कुरा सुनेर, हिजो गगन थापाजी महामन्त्री हुने बेलामा उनले मन्त्री बनाएनन्, गगन थापाजी महामन्त्री हुने बेला नेवी सङ्घ र तरुण दलमा पदाधिकारी लिएनन्, सांसद केन्द्रीय सदस्य आफ्ना राखेनन्, फुटपाथमा टिपेर राखेका छन् उहाँले सांसदहरू र उहाँले चाहिँ केन्द्रीय सदस्यहरू। अहिले ती बिचरा भाइ बहिनीहरू यो सिनियर ग्रुप आयो भने हामी कहाँ पर्ने हो भन्ने छ, उनीहरूले मिल्न दिन्छन्। त्यहाँ हेर्नुहोस् न, तपाईँले भने भाषा हो तिनीहरूले बोल्ने हो, हे जय जाओ फुट्न देऊ होइन यहाँ उहाँ देऊ, यो आएपछि फेरि छाया पर्छन्।
गयो गयो जान्छ नि, जान्छ
त्यहाँ यस्ता कुरा गरेर केही फाइदा छैन। गगन थापाजीलाई अन्तिम मौका छ, पार्टी एक ढिका बनाएर लिएर जाने, ठुलो पार्टीको नेता हुने, बलियो पार्टीको नेता हुने, मर्द पार्टीको नेता हुने मौका उहाँलाई अहिले पनि छ। र 28 गतेसम्म उहाँले यो 5वटा 6वटा बुँदामा उहाँले सहमति जनाएर अगाडि बढ्नुभयो र निर्णय गर्नुभयो भने त्यो पनि म सल्लाह गर्छु भनेर सुन्नुहोस्, उहाँले यही तपाईँले भने मान्छौँ ल गफ गर्न आउनुहोस् भनेर कोही जाएन, फेरि वार्तामा कोही जाएन।
गर्नुभयो भने
यहाँ सुन्नुहोस्, लिखित सुन्नुहोस्, लिखित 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 सुन्नुहोस्, लिखित रूपमा हामीले यो गऱ्यौँ भनेर घोषणा नगरेसम्म यो पार्टी उहाँले भने जस्तै चल्दैन।
बाहिर पार्टी फुट्यो, देशभरको पार्टी कार्यालयमा त कब्जा होला नि त उहाँहरूको, तपाईँहरू के गर्ने, जाने छोड्ने?
त्यो चलाउनको लागि हाम्रो तपाईँ दबाब भन्नुहोस्, अन्वय विनय भन्नुहोस्, हाम्रो क्रियाकलाप भन्नुहोस्, त्यो हो। त्यो भएन भने पार्टी यो मुलुक हाँक्ने पार्टीको रूपमा, बलियो पार्टीको रूपमा, अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने देशमा पार्टीको रूपमा, बीपी कोइरालाले कल्पना गरे पार्टीको रूपमा, हिजो शेरबहादुर देउवाले सबै ठाउँमा बहुमत पुर्याएको, गिरिजाबाबुले पुर्याएका, सुशील दाईले संविधान बनाएका यो पार्टी, यो सबै मान्छे त यहीँ छन् त।
Thank you, हस्, धन्यवाद।
त्यस कारणले कहाँबाट हुन्छ? ल धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा मसँग नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहनबहादुर बस्नेत संवादमा हुनुहुन्थ्यो। संवादलाई टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।
विगत 3 दशकदेखि अनवरत सेवामा समर्पित सबै उमेर समूहका महिला तथा पुरुषका लागि सर्टिङ सुटिङ।
विभिन्न ब्रान्डका तयारी पोसाकहरू, नेपाली पोसाक दौरा सुरुवालदेखि जातीय पोसाकसम्म।
विवाह, व्रतबन्ध अनि सबै प्रकारको शुभ कार्यमा आवश्यक पर्ने तयारी पोसाकका लागि Uttam tailoring and readymade centre, Maitidevi Chowk, Kathmandu.
Phone number 014433945।